Hello, namaste. Welcome back to the Best Preparation, a YouTube channel for learning English language. आजको टपिकमा धेरै साथीहरूले डिमान्ड गर्नुभएको मस्ट भनेको पनि पर्छ, have to भनेको पनि पर्छ, खासमा कुन चाहिँ प्रयोग गर्नुपर्ने हो अथवा यिनीहरू बिचमा के फरक छ त भन्ने प्रश्न गर्नुभएको थियो, कमेन्ट गर्नुभएको थियो। त्यही भएर मैले यो दुईटा बिचको डिफरेन्सेसलाई क्लियर गर्नको लागि यो भिडियो लिएर आएको छु। Now let's see the first slide. Must versus have to. यो मस्ट भनेको पनि पर्छ, have to भनेको पनि पर्छ। दुवैले अनिवार्यता, ओके, अनिवार्यता अब्लिगेसन्सको कुरा अनि नेसेसिटी आवश्यकताको कुरा व्यक्त गर्छन्। ओके, अब मस्ट मात्र हेऱ्यो भने, सरी, मस्ट भनेको पर्छ, have to भनेको पनि पर्छ। मस्ट कति बेला युज हुन्छ, have to कति बेला युज हुन्छ, यो नै आजको टपिक हो। मस्ट भनेको कोही मान्छेले मैले यसो गर्नुपर्छ अथवा तिमीले यसो गर्नुपर्छ, उहाँले यसो गर्नुपर्छ भनेर आफ्नो कुरा बताउँछ, आफ्नो सोचाइ, आफ्नो धारणा, आफ्नो विचार व्यक्त गर्छ भने मस्ट लगाउँछ। जस्तो I must improve my English, मैले मेरो अङ्ग्रेजी इम्प्रुभ गर्नुपर्छ, सुधार गर्नुपर्छ, त्यो उहाँको विचार हो नि। You must believe her, आवश्यक छ, मैले सुधार गर्न आवश्यक छ भने जस्तै you must believe her, तपाईँले उनलाई विश्वास गर्नुपर्छ, आवश्यक छ है, विश्वास गर्न आवश्यक छ, आवश्यकता अथवा अनिवार्यता बताउँछ मस्टले पनि। अब we must work harder, हामीले अझै मेहनत गर्नुपर्छ, अझै मेहनतको साथ काम गर्नुपर्छ। We must work harder. यो चाहिँ मलाई यस्तो लाग्यो मैले भन्ने, जुन आवश्यक छ त्यो आवश्यकता मैले बताइदिएँ, तर यो मैले बताएको कुनै नियम होइन, रुल होइन। फेरि जस्तो मलाई लाग्यो मैले अङ्ग्रेजी इम्प्रुभ गर्न आवश्यक छ, मैले भने I must improve my English. I think जोडे पनि भयो, I think I must improve my English first. मलाई लाग्छ मैले पहिला मेरो अङ्ग्रेजी इम्प्रुभ गर्नुपर्छ। अब यो चाहिँ आफ्नो धारणा, यसो गर्नुपर्छ, उसो गर्नुपर्छ, यसो गर्न आवश्यक छ भन्दा चाहिँ मस्ट लाग्यो। अब यो मस्टको अरू प्रयोगहरू पनि हेरौँ। Now let's see the second slide. You must ask him once. तिमीले उहाँलाई एकपल्ट सोध्नुपर्छ, सोध्न आवश्यक छ, अनिवार्य छ। You must ask him once. I must go now to receive them. तिनीहरूलाई रिसिभ गर्न अहिले म जानुपर्छ, जान आवश्यक छ। अब he must have changed his job. He must have changed his job. उसले उसको जागिर चेन्ज गरेको हुनुपर्छ। यहाँ चाहिँ त्यत्तिकै भनिँदैन कि चेन्ज गरेकै हुनुपर्छ, किनभने उसको त्यो अफिसको ड्रेसै होइन, अर्कै अफिसको ड्रेस लाएर जान्छ अचेल। भनेपछि he must have changed his job, change गरेको हुनुपर्छ। She must have invited the boss. उनले बोसलाई निम्तो गरेको हुनुपर्छ। बोस आज छिटै गयो, उनको बर्थडे छ, उनले निम्तो गरेको हुनुपर्छ। ओके, त्यस्तो खालको चाहिँ मस्टको प्रयोग भयो। Now have टूको कुरा गरौँ। Have to पनि पर्छ नै हो, तर के छ फरक? नियम वा सामान्य मान्यताको कुरा गर्छ यसले। नियममा के छ, यसो गर्नुपर्छ, यसो गर्न अनिवार्य छ, त्यो कुरा नै गर्छ। जस्तै let's see first number, you have to wear a uniform. तपाईँले युनिफर्म लगाउनुपर्छ। You have to wear a uniform at work or at school. कहाँनिर हो?
लगाउनु पर्छ, यो नियम छ। Okay, you have to brush your teeth twice a day. तपाईले दिनमा दुईचोटि दाँत ब्रस गर्नुपर्छ। यो सामान्य नियम हो, मान्यता हो, गर्न आवश्यक छ। फेरि आवश्यक पर्ने कुरा नै गर्ने हो have टुले, मस्टले पनि have टुले पनि। You have to respect your teachers. शिक्षक शिक्षिकाहरूलाई, तपाईको शिक्षक शिक्षिकाहरूलाई तपाईले आदर सत्कार गर्नुपर्छ। You have to drive to the left. तपाईले बायाँतिर ड्राइभ गर्नुपर्छ, बायाँ साइडमा ड्राइभ गर्नुपर्छ। यो नियम हो। यी नियमहरू, सामान्य मान्यताहरू चाहिँ have to भनेर बताइँदो रहेछ। Now let's see more. मस्टको विशेष गरेर वर्तमान कालमा मात्र प्रयोग गरिन्छ, तर have टुको प्रयोग वर्तमान, भूत तथा भविष्य तिनै कालमा गर्न सकिन्छ। Okay, we can use have to in all tenses, present, past and future, but we use must mainly in present tense. Okay, अब तीनटा टेन्समै have to को प्रयोग हुँदो रहेछ। जस्तो you have to wear a uniform, तपाईले युनिफर्म लगाउनु पर्छ। अब यसको past you had to wear a uniform, तपाईले युनिफर्म लगाउनु पर्दथ्यो। पछिको कुरा you will have to wear a uniform, लगाउनु पर्नेछ। Okay, now must and have to को उस्तै अर्थ भए तापनि मसन्ट एन्ड don't have to को अर्थ चाहिँ धेरै फरक छ। हेर्नु है, मस्टमा त पर्छ, अनिवार्य छ अथवा आवश्यक छ। Have to पनि पर्छ, अनिवार्य छ, आवश्यक छ। तर यिनीहरूको नेगेटिभमा चाहिँ मसन्ट र don't have टुको have टुको negative don't have to, मस्टको negative mustn't, यिनीहरूको अर्थ चाहिँ फरक हुन्छ। किनभने मसन्टले चाहिँ निषेध गरेर गर्नै हुँदैन, हुनै हुँदैन भनेर भन्छ। मसन्ट लागिसकेपछि चाहिँ त्यो हुन्छ फेरि अर्थ। तर don't have टुले चाहिँ नगरे राम्रो हुन्छ, गर्न आवश्यक छैन मात्रै भन्छ। गरिहाल्यो भने पनि केही भएन don't have टुमा चाहिँ। तर मसन्ट भनेको चिज गर्यो भने त्यसको परिणाम अत्यन्तै नराम्रो हुन्छ। त्यस्तो खालको हो यो, दुईटामा फरक छ। जस्तो you mustn't go there, जानु पर्दैन, जानै हुँदैन, निषेध। You mustn't go there भन्यो भने। You don't have to go there, तपाईँ त्यहाँ जानु पर्दैन। अब मन पर्छ, जानै मन लाग्यो भने गए पनि भयो भने जस्तो भयो। You don't have to go there. तर you mustn't go there भनेपछि चाहिँ निषेध हुन्छ। Okay, now let's see more examples. You mustn't eat that, खानै हुँदैन। You don't have to eat that, खानु पर्दैन, खान आवश्यक छैन। Okay, you mustn't drive a car, car कुदाउन निषेध, तपाईले कार कुदाउनै हुँदैन कुनै हालतमा पनि। तर you don't have to drive a car, कुदाउनु पर्दैन नै हो यो पनि, तर कुदाइहाले पनि केही भएन, ड्राइभ गरे पनि केही भएन। You mustn't arrive before 2 PM, 2 बजे अगाडि आइपुग्नै हुँदैन यहाँनिर, तपाईँ 2 बजे अघि यहाँ आउनै हुँदैन। You don't have to arrive before 2 PM, तपाईँ 2 बजे अगाडि यहाँ आउन आवश्यक छैन, आवश्यक पर्दैन। अब आइहाल्नुभयो भने ठिकै छ, तर you mustn't arrive before 2 PM भनेका ठाउँमा चाहिँ अगाडि पुग्नै हुँदैन, निषेध, गेटै खुल्दैन, भित्र पस्नै पाउनुहुन्न। तर you don't have to arrive before 2 PM भनेको चाहिँ 2 बजे अगाडि आइपुग्नु पर्दैन, पछाडि आए पनि भयो, अथवा अगाडि नै आए पनि केही खासै केही भएन। You mustn't go there भन्यो भने त्यहाँ जानै हुँदैन, तर you don't have to go there भन्यो भने तपाईँ त्यहाँ जानु पर्दैन मात्र हो, गइहाले पनि केही भएन। तर you mustn't go there भनेका चाहिँ जानै हुँदैन, निषेध। तर you don't have to go there भन्यो भने गए पनि भयो, जान आवश्यक छैन, अनिवार्य छैन, गइहाले पनि भयो, जे गर्नुहोस्। Okay, these are different usage of must and have to. Okay, repeat once please. एकचोटि रिपिट गरेर मस्ट प्लस V1 कहाँनेरि, have to plus V1 कहाँनेरि, पर्छ त पर्छ नै हो, तर तिनीहरूको प्रयोग राम्रोसँग गर्न जानियो भने त एउटा सम्पत्ति जोडे जस्तै हो यो पनि। इङ्ग्लिस ल्याङ्ग्वेजमा तपाईँ धेरै धनी बन्नुहुन्छ मस्ट र have टुको प्रयोग जान्नुभयो भने। अनि don't have to र मसन्टको प्रयोग पनि त्यसै गरी जान्न आवश्यक छ। मैले यस्तै यस्तै लगभग 250वटा भिडियोहरू अपलोड गरिसकेको छु। तपाईँ न्यू भ्युअर हुनुहुन्छ भने युट्युबमा गएर the best preparation search गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, सेयर गर्नुहोस्। Okay, that's the end of this video. I hope you found it helpful, okay? And please don't forget to share the video to your friends, subscribe it, and like and comment, okay? Thanks for watching the video. Good luck.